सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10मा भूस्खलनपछि आवागमन पूर्णरूपमा बन्द भएको छ। उत्तर बङ्गाल अनि सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10मा पुनः भूस्खलन भएको छ, जसका कारण 29 माइल अनि गेल खोला माझ सडक अवरुद्ध भएको छ। सडक माथिबाट ठुल्ठुला ढुङ्गा सडकमा खसेको छ भने जसका कारण यातायात पूर्णरूपमा बन्द भएको छ। यसका साथै केही स्थानमा सडक नदीमा डुबेको छ। यसैले अहिले राष्ट्रिय राजमार्ग पूर्णरूपमा अवरुद्ध बनेको छ। जानकारीका अनुसार सिलगढी सिक्किमका गाडीहरू वैकल्पिक मार्गबाट आवागमन गरिरहेका छन्। अविरल वर्षाका कारण राष्ट्रिय राजमार्ग 10मा लगातार भूस्खलन भइरहेको छ भने सडकहरूमा ठूलो क्षति भएको बताइएको छ। अर्कोतिर टिस्टा नदीले सडकको किनारमा लगातार कटान गरिरहेको छ, जसका कारण केही स्थानमा क्षतिग्रस्त बनेको राजमार्गको मर्मती गर्नु ठूलो चुनौती रहेको मानिएको छ। नेसनल हाइवे 10 उत्तर बङ्गालको सिलगढीदेखि कालेबुङ अनि सिक्किमको गान्तोकसम्म जाने गर्दछ। स्मरण गराइन्छ, 4 अक्टोबर 2023मा आएको विनाशकारी बाढले राष्ट्रिय राजमार्ग 10 नराम्रोसँग प्रभावित बनेको छ। यता यसै महिनाको सुरुवातमा आएको अविरल वर्षाका कारण केही स्थानमा भूस्खलनका खबरहरू आइरहेका छन्। एक अधिकारीले दिएको जानकारीका अनुसार जुन महिनाको दोस्रो हप्तामा सिक्किममा भएको भारी वर्षाको कारण भएको भूस्खलनमा 9 जनाको मृत्यु भएको थियो भने उत्तर सिक्किममा लगभग 1400 पर्यटकहरू फँसेका थिए।